बरहपीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 26 गते आइतबार, तदनुसार सन् 2020 फेब्रुअरी 9 तारिक माघ शुक्ल पक्ष पूर्णिमा तिथि, अश्लेषा नक्षत्र, सौभाग्य योग, बालवकरण, आनन्दादि योगमा वज्र योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज स्वस्थानी व्रत समाप्ति तथा आजबाट माघ स्नान पनि समाप्त। जुन उद्देश्यले, जुन सङ्कल्पले, जुन चाहनाले, जुन भावनाले, जुन श्रद्धाले यहाँहरूले यो माघ स्नान गर्नुभयो, स्वस्थानी देवीको आराधना गर्नुभयो, एउटा भनौँ जप तप एक प्रकारलाई चाहिँ माघ महिनामा गरेको तपस्या कहिले पनि खेर जाँदैन भनेर बताएको छ। तसर्थ यी जुन भावनाले गर्नुभएको छ, तपाईँको चाहना, तपाईँको कामना भगवानले अवश्य पनि पुरा गर्नुहुनेछ र यस लोकमा तपाईँले आत्मिक उन्नति प्राप्त गर्न सक्नुहुनेछ भने परलोकमा तपाईँले भनौँ सद्गति प्राप्त गर्ने पनि शास्त्रले बताएको छ। तसर्थ श्रद्धापूर्वक भक्तिपूर्वक जे गरिन्छ एकदम श्रद्धा र भक्तिले गर्नुपर्ने हुन्छ। यहाँहरूलाई यो आजबाट स्वस्थानी व्रतको समाप्तिको उपलक्ष्यमा यहाँहरूको चाहना सबै सबै पुरा होस्, आयु प्राप्ति होस्, आरोग्य प्राप्ति होस्, सन्तानहरू सदैव सन्मार्गमा हिँडेको मात्रै आफूले चाहिँ देख्न पाइयोस्, सन्तानबाट कुनै पनि असन्तुष्टि अथवा चाहिँ कुनै पनि अभाव यहाँहरूलाई नहोस्। यो व्रतको विशेष चाहिँ फल यहाँहरूलाई लागोस् मेरो व्यक्तिगत तर्फबाट र BMHD टेलिभिजनको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै शुभकामना।
सातौं मन्वन्तर स्वारोचिष नाम गरेको मन्वन्तर हो। स्वारोचिषेन्तरे पूर्वं चैत्रवंश समुद्भवः सुरथो नाम राजा हो समस्ते क्षितिमण्डले। तस्य पालयतः सम्यक् प्रजाः पुत्रानिव औरसान् बभूवुः शत्रवो भूपाः कोला विध्वंसिनस्तदा। स्वारोचिष नाम गरेको मन्वन्तरमा चैत्र वंशमा सुरथ नाम गरेका राजा भएका थिए र उनले आफ्ना प्रजाहरूलाई आफ्ना पुत्र रूपमा छोरा जस्तो मानेर पालन गर्थे। अकस्मात शत्रुहरूको आक्रमण भयो अनि राज्यबाट छुट्न पर्यो, वनमा गएर बस्न पर्यो। सारा दुःखका कहानीहरू छँदैछन्। चैत्र वंश समुद्भव यो पनि जीवात्मामा घट्छ। चैत्रको वंशमा उत्पन्न भएको छ। चित्र विचित्र गुणहरू भएको मायालाई नै चैत्र भनेर भन्न सकिन्छ र त्यसकै वंशमा उत्पन्न भएको छ जीव। त्रिगुणात्मक मायाको वंश नै चैत्र वंश हो र त्यही चैत्र वंशमा उत्पन्न भएको छ जीवात्मा। तर पनि आफ्नो जो ज्ञान स्वरूपता हो, स्वयं प्रकाशता हो, आत्मरूपता हो, छुटेको भने छैन। त्यही भएर स्वारोचिष स्वरोचिः स्वयमेव रोचि, रोचि भनेको प्रकाश, आफैमा प्रकाशित हुने जो स्वभाव छ त्यसलाई भने छोडेको छैन। तर मायाको कार्यमा तादात्म्य गर्नाले दिनहीन दुखी भएको छ। शत्रुहरूको आक्रमण भयो उसको राज्यमा। शत्रु भनेका कामक्रोधादि शत्रु छँदैछन्। त्यो कामक्रोधादि शत्रुले कसरी आक्रमण गर्छन्, किन आक्रमण गर्छन् भन्दा उसका भित्रका मान्छे नै शत्रु पक्षमा मिलेका हुन्छन्, तब मात्रै उनीहरूले आक्रमण गरेको सफल हुन सक्छ। भित्रियाहरू नै मिलेका छन्। यहाँ पनि अमात्यहरू, मन्त्रीहरू शत्रुसँग मिलेको देखिन्छ। त्यही भएर शत्रुहरूले राजालाई जिते। किन भन्दा मन्त्रीहरू शत्रु पक्षमा मिलेका थिए। राजा जब हारे युद्धमा शत्रुहरूसँग आफ्नो राजधानी फर्केर आए, अनि बचे खोजेको राजधानी पनि ती मन्त्रीहरूले लुटे, वनतिर पठाइदिए। यस्तै कथा आउँछ। अर्थात् बाह्य शत्रुले काम क्रोध आदिले साधकलाई आक्रमण गर्छन्, जित्छन्, तर त्यो आक्रमण यत्तिकै सफल भएको होइन। भित्रको जो मन छ उसले साथ दिएको हुनाले, मनले साथ दिएको हुनाले बल्ल काम क्रोध आदिको आक्रमण आफूमाथि भएको हो। यदि मनले साथ नदिने हो भने त्यो आक्रमण हुन सक्दैन भन्ने अर्थ यसबाट आउँछ। र उनी वनतिर जान्छन्। एकाकी हयमारुह्य जगाम गहनम वनम। वनमा जानु भनेको एकान्त सेवनमा लाग्नु भन्ने अर्थ हो। जब एकान्त सेवनमा राजा लाग्छन्, सुरथ राजा, त्यसपछि अब उनको कल्याणको यात्रा सुरु हुन्छ। अहिलेसम्म त संसारमा आसक्त थिए, लखेटिएका थिए। जब लखेटिएरै भए पनि सही, के फरक पर्छ, एकान्त सेवनमा मन त लाग्यो, लखेटिएरै भए पनि सही, परमात्माको चिन्तन गर्न समय त निस्कियो। हुन त पहिले आफैले छोडेर जानु राम्रो हो, अर्काले छोड भनेर छोड्नुभन्दा आफै पहिले छोड्नु राम्रो हो। तर अर्काले छोडै भनेछ ल ठिकै छ, के फरक पर्छ त। यहाँ त कति मान्छे यस्ता छन्, यसले छोड्दै हुन्थ्यो भनेर अरूले भन्दा भन्दै पनि होइन म छोड्दिनँ भन्दैछन्, म त छोड्दै छोड्दिनँ भन्छन्। कमसेकम अरूले जब छोडिदिए त्यसपछि राजाले पनि छोडे त सही। निर्वेद मूलो द्विजशाप रूपो यत्र प्रसक्तो भयमासु धत्ते। महाराज परीक्षितको पनि कथामा यस्तै आउँछ। उनले पहिले राज्य छोडेर, समय भइसकेपछि राज्य छोडेर एकान्त सेवनमा जानुपर्ने हो। गएनन्, राजा बसिरहेका थिए। अब कमसेकम जब शृङ्गी ऋषिको श्राप पर्यो, 7 दिनमा त मर्छस् भनेर साप आफ्नो टाउकोमाथि आइसकेपछि अब म 7 दिनमा मर्ने भएँ भनेर जब थाहा भयो, त्यसपछि त उनी गए नि त। कमसेकम म मर्ने भएँ भन्ने चिन्ताले ग्रस्त भएपछि त गए नि छोडेर। अर्काले बलजफ्ती गरेर भए पनि मनमा वैराग्य हुनु राम्रो कुरा हो, स्वतः हुनु झनै राम्रो हो। हुँदै नहुनुभन्दा व्यवहारको पेलाइबाट अथवा दुःखबाट यदि वैराग्य आएको छ भने त्यो पनि राम्रै हो। किन भन्दा स्वरूपतः वैराग्य राम्रो हो, एकान्त सेवन राम्रो हो। राजा वनमा गए, अत्यन्त गहन वनमा गए, अर्थात् एकान्त सेवन उनले गर्न थाले। जब मान्छे एकान्त सेवन गर्न थाल्छ, विषयको आसक्तिबाट अलिकति पर भइसक्छ, अनि त्यहाँ परमात्माको कृपाले केही न केही उसलाई मार्गदर्शन मिल्छ, अवश्य मिल्छ। र परमात्माको कृपा नै उसलाई एउटा मार्गदर्शक गुरुको रूपमा प्राप्त हुन्छ। सुरथ राजालाई पनि त्यस्तै वनभित्र एउटा गुरुको प्राप्ति भयो। मुनि, उनीहरूले मुनि भेटाए। अर्को साथी पनि फेला पर्यो, समाधि नाम गरेको वैश्य। दुईटाले आफ्ना कथा व्यथाहरू गाए। एउटा रमाइलो कुरा के छ भने मान्छेले आफ्नो मोह चाहिँ देख्दैन, तर अर्काको जीवनमा भएको मोह अनि अर्काको दोष चाहिँ सजिलै देख्छ टटकारोसँग। समाधि वैश्यले जब आफ्ना कुराहरू भने, मलाई छोराहरूले, पत्नीहरूले सबैले मिलेर परिवारबाट निकालिदिए, म दुखी भएर वनमा आएको छु, तर पनि मलाई के गर्दै होलान् मेरा छोराहरू भन्ने लाग्छ। मेरा छोराहरू कुशला कुशलात्मिकाम, राम्रो आचरणमा बसेका होलान् कि नराम्रो आचरणमा बसेका होलान्, मलाई यसको चिन्ता लाग्छ, के गरिरहेका होलान् भन्ने मनमा आउँछ, किन भएको होला। कथं ते किं नु सद्वृत्ता दुर्वृत्ताः किं नु मे सुताः। मेरा पुत्रहरू सदाचारमा छन् कि दुराचारमा रहेका छन्, कस्तो आचरण गर्दैछन्, मलाई जिज्ञासा हुन्छ भने समाधिले। अझै पनि उनलाई सन्देह छ कि बाउलाई घरबाट निकाल्नेहरू पनि सदाचारमा रहन सक्छन् भन्ने अझै पनि आशा छ। बाउलाई घरबाट निकाल्नेहरू सदाचारमा रहने सम्भावना छ त? छैन। तर मोहको कथा हो। मोहले जहिले पनि आफूसँग सम्बन्धित वस्तुलाई राम्रो देख्छ, राम्रो हुन पर्दैन, स्वतः नै मोहले राम्रो देखाउन थाल्छ। आफ्नो छोरो भन्ने भाव भएको हुनाले छोराहरूप्रतिको अझै मोहको भाव समाधि वैश्यको गएको छैन। राजा पनि उस्तै छन्, राज्यबाट आसक्ति गएको छैन, अझै पनि राज्य सम्झेर बसेका छन्। समाधि वैश्यले जब आफ्नो व्यथा बताए, राजा भन्छन् यस्तो आसक्ति पनि गर्ने हो, छोडेको कुरालाई छोडिदिनुपर्छ भन्छन् राजा। तर आफ्नो मनभित्रको आसक्ति फेरि गएको छैन। एउटाले अर्काको कथा सुन्दाखेरि किन आसक्ति गर्नुभएको त, छोडिदिनुहोस् न भन्न सजिलो छ, तर आफैले आसक्ति त्याग्न चाहिँ गाह्रो छ। आसक्तिको कथा नै यस्तो हुन्छ, अरूमा देखिन्छ, आफूमा देखिँदैन। आफूले गरेको व्यवहारलाई यो त आसक्ति भयो भनेर कसैले पनि भन्दैन, अर्काले गरेको छ भने चाहिँ त्यो दुइटै गए ऋषि कहाँ प्रश्न गरे, हामीलाई किन मोह भइरहेको छ? हामी त पढे लेखेका, शास्त्र जानेका, विवेकी, सत्सङ्ग पनि सुनेको हो। राजा भएपछि त पहिला पहिलाका राजाहरू सत्सङ्ग सुन्थे, शास्त्र अध्ययन गर्थे, सबै गरेको हो, तर गर्दा गर्दै पनि मोह गएको छैन। हामी त विवेकशाली छौँ, विवेकवाला हौँ, तर विवेकीहरूलाई पनि मोह हुँदो रहेछ कि के हो, किन भएको हो भनिदिनु पर्यो भनेर उनीहरूले मेधा ऋषिलाई प्रश्न गरे। ऋषिले उत्तर दिन थाल्नुभयो, भगवतीको मायाले नै तिमीहरूलाई मोहित बनाएको हो। हामीसँग विवेक छ, हामीसँग ज्ञान छ भन्ने भ्रममा नपर। तिमीहरूसँग जो ज्ञान छ त्यो त पशुपक्षीमा पनि हुने ज्ञान हो। त्यस्तो ज्ञानले अज्ञानबाट छुटकारा दिलाउनेवाला छैन। व्यवहारको ज्ञान, व्यवहारको चातुर्य, व्यवहारको कुशलता, त्यसले अज्ञानको बन्धनबाट मुक्ति दिलाउनेवाला छैन। त्यस्तो ज्ञानले केही हुनेवाला छैन राजा। ज्ञान त आफूलाई विषय गर्ने ज्ञान चाहिन्छ, आत्माको ज्ञान चाहिन्छ। तर महामाया भगवतीको शक्तिले सारा प्राणीहरूलाई मोह र ममतामा घुमाएको छ। तथापि ममतावर्ती मोहगर्ते निपातिताः महामाया प्रभावेण संसार स्थितिकारिणा। किन घुमाएको छ त? ऋषि भन्नुहुन्छ संसार स्थितिकारिणा, किनकि संसारको स्थिति संसारको व्यवस्था बनाउनका लागि महामायाले सम्पूर्ण प्राणीहरूलाई ममता र मोहमा घुमाएको छ। यदि मोहमा प्राणीहरूलाई नघुमाउने हो भने, यदि एउटै व्यवहारबाट, एउटै दुःखबाट अथवा एउटै घटनाबाट उनीहरू जागा हुन थाले भने, कसैले आफूले अत्यन्तै मन पराएको मान्छे आफ्नै छोराछोरी भनौँ चस्स मनमा बित्ने गरी भन्यो, यदि एउटै भनाइबाट त्यसलाई वैराग्य आयो भने संसारको व्यवस्था कसरी चल्छ? एकछिनलाई जोक पनि चल्छ, यसले मलाई यसो भने भने जस्तो पनि लाग्छ, फेरि भएको आफ्नै छोरो हो अथवा आफ्नै पति पत्नी के हो, भएको भन्यो त भनिगयो, छोडिदिउँ यसलाई भन्यो, बिर्स्यो, फेरि व्यवहार चलायो। यदि एउटा एउटा घटनाबाट पनि आउनु थाल्यो र मान्छे व्यवहार छोड्न तयार हुन थाल्यो भने त व्यवहार खत्तम भएन संसार। त्यही भएर संसारलाई व्यवहार चलाउनका लागि संसार स्थितिकारिणा, संसारलाई स्थिति गर्नका लागि, जोगाउनका लागि नै महामायाको प्रभावले प्राणीहरूलाई ममता र मोहमा घुमाइरहेको छ। देख्दा देख्दै पनि ममताले छाड्दैन, देख्दा देख्दै पनि मोहले छाड्दैन। र त्यही मोहले, त्यही ममताले तिमीहरू दुईटाको पनि मन घुमाएको हो, बुद्धि घुमाएको हो। ठुला ठुला ज्ञानी बनाउँदाहरूलाई पनि मायाले वशमा पारेको छ। ज्ञानी नामपि चेतांसी देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। ठुला ठुला विवेकवाला विवेकशालीहरूलाई, विवेकीहरूलाई पनि, विवेकीहरूको बुद्धिलाई पनि बल जफ्ती भगवतीले आफ्नो अधीनमा राख्नु भएको छ। त्यस्तो महामाया हुनुहुन्छ, अत्यन्तै पार तर्न नसकिने भएको हुनाले महामाया। यदि उहाँलाई प्रसन्न बनाउन सकेछौ भने अनि उहाँले नै आफ्नो मायालाई संहार गरिदिनुहुन्छ। र मायाबाट यदि पर जानु छ भने महामायाको शरणमा जानुपर्छ। हेर राजन, मायाको बन्धनबाट छुट्नु छ भने त्यो मायालाई वशमा राख्ने जो महामाया हुनुहुन्छ भगवती, उहाँको शरणमा जानुपर्छ। महामायाको शक्तिलाई नलिइकन, उहाँको आशीर्वाद नपाइकन कोही पनि व्यक्ति मायाको बन्धनबाट छुट्न सक्दैन। बन्धनको कारण पनि उहाँ नै हो, मोक्षको कारण पनि उहाँ नै हो। मुक्तेः हेतुभूता संसार बन्ध हेतुश्च, दुईटै। किनकि भगवती नै बन्धनको पनि कारण हुनुहुन्छ, मोक्षको पनि कारण हुनुहुन्छ। जसलाई संसार चाहिएको छ, संसारको बन्धन चाहिएको छ, जसलाई आसक्ति प्यारो लाग्छ, मिठो लाग्छ, उनीहरूको लागि बन्धनको कारण। र जसलाई आसक्तिबाट पार जानु छ, मुक्त हुनु छ, उनीहरूको लागि मोक्षको कारण। जसलाई जस्तो चाहिएको छ, भोग चाहिएकोलाई भोग, मोक्ष चाहिएकोलाई मोक्ष। भोगश्च मोक्षश्च करस्थ एव भन्ने प्रसिद्धि छ। भोग र मोक्ष दुईटै भगवतीको हातमा छ। जसलाई जे चाहिएको हो उसलाई उही प्रदान गर्नुहुन्छ। अब भगवती भनेको को हो, उहाँको तत्त्व के हो भन्ने प्रश्न भयो। अब उपदेशको आरम्भ भयो। बल्ल अहिलेसम्म त भूमिकाको कथा थियो। नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततं तथापि तत्समुत्पत्तिर् बहुधा श्रूयतां मम। राजा देवी कथम उत्पन्ना, अस्याः कर्म किम, यत् प्रभावा यत् स्वरूपा यदुद्भवा। का सा देवी एउटा प्रश्न, कथम उत्पन्ना, कसरी उत्पन्न हुनुभयो अर्को प्रश्न, अस्याह कर्म किम, उहाँको काम के हो, के गर्नुहुन्छ उहाँले? तेस्रो प्रश्न। यत प्रभाव, उहाँको प्रभाव के हो? चौथो प्रश्न। यत स्वरूपा, उहाँको स्वरूप के हो? पाँचौँ प्रश्न। यदुद्भवा, कहाँबाट उत्पन्न हुनुभयो? छैटौँ प्रश्न। लगभग भागवतसँग तुलना गर्ने हो भने त्यहाँ परीक्षितले सुरुमा छवटा प्रश्न सुत शौनकको संवादमा भनौँ, पहिलो अध्यायमै, प्रथम स्कन्धको पहिलो अध्यायमै छवटा प्रश्न आउँछ नि। अत्र तु प्रथम अध्याय षट् प्रश्न मुनिभिः कृताः, छवटा प्रश्न गरेका छन्। धर्म कम शरणम गतः सम्म। त्यस्तै राजाले पनि फटाफट छवटा प्रश्न गरे। महामाया भगवती भनेको को हुनुहुन्छ, कसरी उत्पन्न हुनुभयो, उहाँले के गर्नुहुन्छ, उहाँको कर्म के हो, अवतार चरित्रको सम्बन्ध हो, उहाँको प्रभाव के हो, उहाँको स्वरूप के हो, अनि कहाँबाट उत्पन्न हुनुभयो। छवटा भयो नि त, ठ्याक्कै छवटा प्रश्न। तत्सर्वं श्रोतुमिच्छामि तत्त्वो ब्रह्मविदां वर। अब राजाले कहाँबाट उत्पन्न हुनुभएको हो, कसरी उत्पन्न हुनुभएको भन्ने सम्बन्धी प्रश्न गरिरहेका छन्। त्यसबाट उत्तर दिन सुरु गर्नुभयो, नित्यैव सा जगन्मूर्तिः। नित्यैव सा जगन्मूर्तिः, तिमीले जो प्रश्न गर्यौ भगवती कहाँबाट उत्पन्न हुनुभएको हो अनि कसरी उत्पन्न हुनुभएको हो भन्ने, यसको उत्तर दिन मिल्दैन। किन भन्दा भगवती वास्तवमा नित्य हुनुहुन्छ। जगन्मूर्ति सम्पूर्ण विश्वमयी सर्वात्मिका जो भगवती हुनुहुन्छ, नित्य हुनुहुन्छ। त्यही भएर कसरी उत्पन्न हुनुभयो भनेर भन्न मिल्दैन, उत्तर दिनै मिल्दैन। नित्य हुनुहुन्छ भनेपछि त्यो प्रश्नको सकियो। तया सर्वमिदं ततम, के गर्नुहुन्छ, उहाँको प्रभाव के हो भन्दा संसारलाई आफ्नो सत्ता र चैतन्यले व्याप्त बनाएर सिद्ध गरिदिनु, यो नै भगवतीको प्रभाव हो। योभन्दा अर्को प्रभाव के हुन्छ? यत प्रभाव भन्ने प्रश्नको उत्तरमा आयो सर्वमिदं ततम, सम्पूर्ण संसारलाई आफ्नो सत्ता र चैतन्यद्वारा व्याप्त गरेर सबैलाई चेतन बनाइदिने, सिद्ध गरिदिने, सत्ता प्रदान गर्ने र चैतन्य प्रदान गर्ने जो काम हो त्यो नै उहाँको प्रभाव हो। अरू कसैले पनि गर्न सक्नेवाला छैन। चित रूपले सारा संसारलाई चेतन बनाउने काम ब्रह्मले बाहेक अर्काले गर्न सक्दैन। शत्रुलाई संहार गर्ने, राक्षसहरूलाई ठोकपिट गर्ने काम अरूले नै गर्छन्, अरू देवताहरूले पनि गर्छन्, के फरक पर्छ? तर सत्ता र चैतन्यद्वारा संसारलाई व्याप्त गर्ने भन्ने कुरा इन्द्र, वरुण आदि अन्य देवता देवीहरूमा सम्भव छैन। जुन ब्रह्मस्वरूप ब्रह्ममा मात्रै सम्भव छ र ब्रह्मरूपिणी भगवतीमा मात्रै सम्भव छ। त्यही भएर उहाँको प्रभावको जब कुरो आयो, यो असुरहरूलाई मार्ने यही सामान्य कुरा हो। त्योभन्दा पनि सबैलाई सत्ता र चैतन्यद्वारा व्याप्त गर्ने भन्ने ठुलो कुरा हो प्रभाव। त्यही भएर त्यही प्रभावको वर्णन पहिला आयो, तया सर्वमिदं ततम। कर्म किम भनेर प्रश्न आएको थियो। देवताहरूको सहायता गर्नु यही उहाँको कर्म हो। देवानाम कार्यसिद्ध्यर्थम, देवताहरूको कार्य सिद्ध गर्नु, दैवी वृत्तिहरूलाई बढावा दिनु, आसुरी वृत्तिहरूको संहार गर्नु, यही उहाँको कर्म हो, कर्तव्य हो। अब देवीको स्वरूप के हो अनि देवीको तत्त्व के हो भन्ने कुरा चाहिँ अब लामै प्रसङ्ग चाहिन्छ। त्यही भएर बिस्तारै अब चरित्रहरूमा त्यसको उत्तर आउँछ। यस प्रकार छवटा प्रश्न यो प्रसङ्गमा भयो। भगवती नित्य हुनुहुन्छ, तर देवताहरूको काम सिद्ध गर्नका लागि अवतार धारण गर्नुहुन्छ भन्ने सम्मको चाहिँ ऋषिको आशय देखियो। अब म तिमीलाई कथा सुनाउँछु यो विषयमा एउटा, सुन।
जुन बेलामा भगवान विष्णु योग निद्रामा शयन गरिरहनु भएको थियो, शेषनागमाथि शेषशय्यामा, प्रलयकालमा भगवान विष्णु मजासँग सुतिरहनु भएको छ। त्यही बेलामा भगवान विष्णुको नाभिबाट कमल उत्पन्न भएर ब्रह्माजी पनि त्यहाँ जन्मिनु भएको थियो। जब ब्रह्माजीको उत्पत्ति हुने त्यहाँ सुरसार भयो, त्यही बेलामा भगवानबाट अर्का दुईटा असुर पनि जन्मिएछन्, एउटा मधु अनि अर्को कैटभ। र ती दुईटा असुरले मिलेर यसो हेरे, वार पार पानी मात्रै देखे, अर्को केही देखेन। अनि एउटा ठुलो कमलको फुल देखे, कमलमाथि एउटा चारमुखे सेतो दारी भएको, दारी फुलेको बुढो बसिरहेको देखे। को रहेछ यो बुढो, यसलाई हल्लाएर झार्नु पर्यो भाइ, ल हल्ला भनेर हल्लाउनु।